नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षी दल भएको छ। उसले 9 महिनासम्म सरकार सञ्चालन गर्यो र उसले सरकार सञ्चालन गर्दाखेरिको अवस्था सहज थिएन। त्यति बेलै नाकाबन्दी थियो, त्यति बेला नै भूकम्पबाट पीडित भएको, आहत भएको अवस्था थियो। तर त्यो अवस्था अब हामी पार गरेर यहाँ आइपुगेका छौँ। अहिले बाहिर आइसकेपछि नेकपा एमाले दुई तीनवटा कारणले चर्चामा, दुई तीनवटा कारणले विवादमा परिरहेको छ। मूलत अहिले बनेको गठबन्धन यो स्वाभाविक गठबन्धन होइन भनेर उसले भनिसकेपछि अलिकति ऊ विवादमा परेको छ। त्यसो भए यो कसले बनाइदिएको गठबन्धन हो भनेर उसमाथि प्रश्न गरिएको छ। सँगै प्रतिप्रश्न के पनि गरिएको छ भने हिजो तिमीले गरेको गठबन्धन यहीँ गरेको, अर्काले गरेको चाहिँ अरूले नै बनाइदिएको, यस खालका प्रतिप्रश्नहरू पनि गरिएका छन्। ती प्रतिप्रश्नहरू, अबको संविधान संशोधनको कुराहरू यी यावत रूपमा चलिरहँदाखेरि नेकपा एमालेका एकजना नेता भीम रावल चाहिँ अर्कै कारणले चर्चामा हुनुहुन्छ र त्यो तीन दलीय बैठकमा भएको एउटा बातचित भनौँ कि वाद विवाद भनौँ, त्यो कारणले पनि चर्चामा हुनुहुन्छ। मूलत सरकारले पठाएको विशेष दूतले संविधान संशोधन सम्बन्धी विषय किन भारतमा गरेको भन्ने विषयलाई उहाँले संसदमा पनि उठाउनुभयो, बाहिर पनि त्यो कुरा उठिरहेको छ। वास्तवमा यो कुराको चुरो के हो त? अनि संविधान संशोधन, संविधान कार्यान्वयन कुन चाहिँ कुरा प्राथमिकताको विषय? आज मूलत यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका उपाध्यक्ष हुनुहुन्छ भीम रावल, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ चर्चामा हुनुहुन्छ भनौँ कि विवादमा हुनुहुन्छ भनौँ, बडा शब्द चयन गरेर गाह्रो गाह्रो पर्यो अहिले।
होइन, त्यो अब जसलाई जे जे शब्द प्रयोग गर्न मन लाग्छ त्यो गरे हुन्छ, मलाई त्यसमा केही छैन। तर मैले आफूले यो नेपालको स्वाधीनता, स्वतन्त्रता, नेपाली जनताले आफ्नो बारेमा आफै निर्णय गर्न पाउने कुरामाथि जता जताबाट आघात पर्छ, जता जताबाट त्यसमाथि प्रश्न चिन्ह उठाउने प्रयत्न हुन्छ, त्यसको बारेमा नेपाली जनतालाई जानकारी गराउने र आफूले सम्बन्धित व्यक्ति र पक्षलाई त्यस्तो गर्न पाइँदैन है भनेर सजगताका साथ प्रश्न उठाउने गरेको छु। अब मैले प्रश्न उठाउँदा अब जसले जसरी चर्चा गरे पनि मैले त्यसमा के भन्नु र?
तपाईँले त्यो प्रश्न उठाउनु भयो र त्यो पत्र चाहिँ के लेखेको थियो सार्वजनिक गर्नु पर्यो भनेर संसदमा पनि भन्नुभयो होइन, तीन दलीय बैठकमा पनि भन्नुभएछ।
हो,
तर त्यो तीन दलीय बैठकमा चाहिँ कुरा अलि बढी नै अगाडि बढेछ।
तीन दलीय बैठकमा चारवटा कुराहरू उठेको थिए। एउटा स्थानीय तहको पुनर्संरचना सम्बन्धी, दोस्रो संविधान संशोधन, तेस्रो यो प्रधानमन्त्री र उपप्रधानमन्त्रीहरूको विदेश यात्रा, चौथो आश्रित अर्थ विधेयक सम्बन्धी कुराहरू उठेको थियो। ती सबै विषयमा हामीले स्पष्ट शब्दमा के भन्यौँ भने नेपालको हितमा हामीले जुन संविधान निर्माण गरेका छौँ त्यसको कार्यान्वयनको लागि सहयोगी कुरा हुन् भने त्यसमा हाम्रो सकारात्मक दृष्टिकोण रहन्छ। तर नेपालको संविधान संशोधन गर्ने प्रसङ्गमा विदेशीलाई चिठी लेख्नुपर्ने के कारण आयो? यदि तपाईँले लेखेको चिठीमा संविधान संशोधनको प्रसङ्ग छैन भने अनि त्यो चिठीमा मैले यस्तो लेखेको छु, मैले त्यो लेखेको होइन भनेर जनतालाई जानकारी यो लोकतन्त्रमा दिन के अप्ठ्यारो पर्यो त्यो। दोस्रो, आश्रित विधेयकको सम्बन्धमा हामीले के भन्यौँ भने तपाईँहरूले त्यो विधेयक विफल पार्नुभयो त्यति बेला। अहिले फेरि नेकपा एमालेको सहित सहयोगमा तत्कालीन हाम्रा अर्थमन्त्रीजी समेत संलग्न रहेको एउटा कार्यदल जस्तो बनाएर यो कुरालाई अगाडि बढाउने जुन तपाईँले प्रसङ्ग कुरा ल्याउनु भयो, त्यसको अर्थ के विगतमा गल्ती थियो भनेर महसुस गर्नुभएको हो? गल्ती गऱ्यौँ भनेर महसुस गर्नुभएको भने भन्नुहोस्, हामी विचार गर्छौँ। होइन भने तपाईँहरूको त्यो सरकारी मामलामा प्रमुख विपक्षी किन लाग्छ? तेस्रो, स्थानीय निकायको यो जुन अहिले पुनर्संरचनाको प्रसङ्ग छ, हामीले त्यहाँ के भन्यौँ भने पहिले हामीले स्थानीय निकायको निर्वाचन गरौँ, यो पुनर्संरचना गर्न समय लाग्छ भन्यौँ।
पुनर्संरचना।
नेपाली काङ्ग्रेसका नेताहरूले त्यति बेला होइन स्थानीय तहको गर्नुपर्छ, स्थानीय निकायको गर्न हुन्न भन्नुभयो। अनि हामीले अगाडि बढाएको कानुन मन्त्री परिषदबाट अगाडि बढाइसकेको अवस्थामा पनि त्यसलाई फेरि पछाडि ल्याएर ठिकै छ प्रमुख प्रतिपक्षले भनेपछि हामी त्यही अनुसार जाउँ भन्यौँ। आज आएर तपाईँहरू होइन होइन स्थानीय निकायको होइन स्थानीय तहको गर्नु भन्नुहुन्छ। चैत महिनामा अहिलेको म्यादी प्रधानमन्त्रीको म्याद सकिने, त्यही चैतमा चुनाव गर्ने प्रसङ्ग गर्नुहुन्छ। यो कतै तपाईँहरूको चुनाव नगराउने मनस्थितिको उपस्था होइन भन्ने हामीले त्यो कुरा पनि गऱ्यौँ। र संविधान संशोधनको सम्बन्धमा अन्तमा तपाईँहरूले संविधान संशोधन गर्ने भन्नुभएको छ, के प्रस्ताव के हो? नेपालमा हामी संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीसँग कुनै छलफल नगर्ने, कुनै प्रसङ्गको कुरा नल्याउने, अनि तपाईँहरूले विदेशी राजधानीमा गएर यसको कुराकानी गर्ने, अझ पत्राचार गरेको कुरा पनि आएको छ। अझ विशेष दूत भनेर जसलाई पठाइयो, विशेष दूतले पनि त्यो कुरा गर्यो भन्ने चर्चामा छ। यो के हो? यदि यस्तो तपाईँहरूले गर्नुभयो भने यो गलत हो।
नेपालको संविधान हामीले बनाउने हो भन्ने कुरा हामीले राखेका हौँ। यही कुराको प्रसङ्गमा उपप्रधान तथा गृहमन्त्रीजीले यो मैले विचारको आदान प्रदान गरेको हुँ, उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको थियो सेयरिङ भनेर, म भविष्यमा पनि यस्तो गर्छु भन्नुभएको हुनाले र भन्नुभयो एउटा। र अर्को कुरा उहाँले के भन्नुभयो भने नेपालमा संविधान निर्माण गर्ने बेलामा कतिपय राजनीतिक दलका नेताहरूले विदेशबाट मसौदा लिएका छन्, फन्ड लिएका छन् भने मैले आफूले यस्तो किन गर्नुहुने भन्ने अर्थ लाग्ने गरी उहाँले कुरा राख्नु भएपछि मैले उहाँलाई के भनेको भने त्यहाँ कुनै हातालाहाल यस्तो भएको होइन, त्यो गलत कुरा हो। मैले राजनीतिक तर्कयुक्त ढङ्गले के भने तपाईँ गृहमन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ, त्यसो भए त्यो संविधानको मसौदा लिने, त्यो फन्ड लिने को रहेछन् यो बैठकमा जानकारी गराइदिनुहोस्, तपाईँको कर्तव्य हो यो जानकारी गराउनु, नेपाली जनताले थाहा पाउनुपर्छ। यदि तपाईँले जानकारी गराउनु भएन भने तपाईँ गैर जिम्मेवार व्यक्ति हो भनिदिने त्यो कुरा नभए त मसँग प्रमाण छ भन्नु उहाँले, त प्रमाण भए त झन् खुसीको कुरा भयो भने मैले त जानकारी गराउनुहोस् भनेपछि त्यसरी विचारको आदान प्रदान तर्क
त्यो प्रमाणमा चाहिँ तपाईँलाई पनि उहाँले मुछ्नु भएको छैन, तपाईँको ल्यापटपमा पनि होला कतिपय डकुमेन्टहरू भनेर उहाँले।
होइन होइन होइन। मलाई उहाँले के भन्नुभयो भने यस्तो कुराको तपाईँलाई थाहा छ, तपाईँको ल्यापटपमा त्यस्ता कुरा हुन्छन् भन्नुभयो। अब मेरो ल्यापटपमा के हुन्छन्, कसो हुन्छन्, म यत्रो शान्ति प्रक्रियामा भाग लिने मान्छे, त्यो तपाईँको सरकारको विषय होइन। तपाईँले त आफूसँग प्रमाण छ, विदेशी मसौदा लिने र फन्ड लिने भन्नुभएको छ, कसले लिएको छ, कहाँ लिएको छ त्यो भन्नुहोस् न भनेको हुँ। अब त्यही कुरालाई मानिसहरूले अब आफ्नो ढङ्गले प्रस्तुत गरे।
तपाईँले मूलत त्यसमा उठाएको कुरा चाहिँ यो संविधान संशोधनको कुरा किन भारतमा गएर गर्नु पर्यो भन्ने कुरालाई उठाउन खोज्नु भएको
हो, मैले मूलत के भनेको हो भने संविधान नेपालमा नेपाली जनताबाट निर्वाचित संविधान सभाले जारी गरेको हो। त्यो त नेपाली जनताको अधिकारको कुरा हो। त्यो कुनै विदेशसँग, चाहे भारतमा भन्नुहोस्, चाहे कुनै भारत भन्नुहोस्, अमेरिका भन्नुहोस्, चीन, जहाँसुकै भन्नुहोस्, हामी यो संशोधन गर्न थालेका छौँ, अर्थात् यो संशोधन गरौँ कि नगरौँ, यहाँहरू खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ भन्ने विषय हो र हो।
र छलफल यहीँ हुनुपर्छ भन्ने।
यो गर्नु भनेको नेपालको संविधान सभाको सार्वभौम सत्तामाथि आघात पुर्याउन सरह ठानिन्छ। त्यसकारण यो कुरामा हाम्रो मूलभूत आपत्ति हो।
उहाँले चाहिँ भन्नुभयो कि हामीले त्यसरी छलफल गरेका छैनौँ, पत्राचार पनि गरेका छैनौँ भन्नुभयो।
पछि उहाँले त्यो कुरा भन्नुभयो।
तपाईँको सूचनामा चाहिँ के त्यो यहाँ संविधान कसरी संशोधन हुँदैछ भन्ने कुराको बारेमा चाहिँ बुँदागत रूपै सेयरिङ भएको रहेछ?
उहाँसँगै जाने उहाँको सहयोगीले सस्वर संविधान संशोधनमा छलफल भयो भनेर भनेको त मैले मेरो कानले सुनेको छु, त्यसैले उठाएको हुँ। एक दोस्रो, भारत स्थित नेपाली राजदूतावासबाट जारी गरिएको प्रेस वक्तव्यमा मैले त्यसको एउटा त्यसका वाक्यहरू पनि त्यो बैठकमा पढेर सुनाएको थिएँ।
कोट गर्नुभयो।
अनि यो यस्तो छ नि त, तपाईँ होइन भन्नुहुन्छ, अनि यहाँ कसरी आयो भनेर मैले तथ्य सङ्गत किसिमले नै त्यो कुरा राखेको थिएँ।
यो कुरा उठाउने, अब तपाईँले उठाउनुभयो यो, अब हामी नेपाली भएर सोच्दाखेरि तपाईँ एउटा पार्टीको जिम्मेवार नेता, पूर्व मन्त्री भएर हेर्दाखेरि यो कुरा हामीले कहीँ गएर सेयरिङ गर्नुपर्ने, भन्नुपर्ने, कसैलाई मनाउनु पर्ने, बक्साउनु पर्ने एउटा शब्द पनि छ नि हाम्रो, त्यो त होइन। तर यो नितान्त नौलो कुरा पनि त होइन नि फेरि हाम्रो सन्दर्भ, होइन?
यस्ता कुराहरू जहिले जहिले जुन जुन मान्छेहरूले गरे तत्तत् समयमा हामीले यो कुरा उठाएका छौँ र आलोचना गरेका छौँ। अब यो नौलो कुरा होइन भनेर मान्नुहोस् कि कसैले यो देशको स्वतन्त्रता, स्वाधीनता, हामी नेपाली जनताको सामाजिक सद्भाव, एकता माथि आँचाउने कुरा बोल्यो कसैले, विगतमा पनि बोलेका छन् त, अनि विगतमा बोलेका थिए, अहिले बोलेकोमा हामी अब चुप लागौँ, केही पनि प्रश्न उठाउँ भन्ने त हुन सक्दैन नि त।
ओहो। तर अब हेर्नुहोस् न, 7 सालको मैत्री सन्धि, अस्तिको 12 बुँदे, यावत कुराहरू त फेरि त्यहीँ दिल्लीमै भएका छन् नि।
त्यही दिल्लीमा भयो भनेर त 1950 को सन्धि जुन भयो त्यसमा तत्कालीन प्रधानमन्त्री श्री तीन महाराज मोहन शमशेरको सत्ता ढल्ने बेलामा उहाँ प्रधानमन्त्री एक देशको राजदूतसँग सही गर्ने काम गरे मोहन शमशेरले। त्यसै कारणले हामीले त्यसको पनि आलोचना गरेका छौँ अनि कहाँ ठिक छ भनेका छौँ। र अहिले हामी त्यसको आलोचना गरिरहेका छौँ र हामी 9 महिने कार्यकालमा मनमोहनजीले नेतृत्व गरिरहेको बेलामा भारत भ्रमणमा जाँदा तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँग यो असमान सन्धि हो, अब यसको पुनरावलोकन हुनुपर्छ भनेर त हामीले प्रत्यक्ष कुरा गऱ्यौँ।
12 बुँदेको चाहिँ गर्नु भएन नि।
भारतीय प्रधानमन्त्रीले पनि ल अब कूटनीतिक माध्यमबाट हामी यो काम गरौँ त उहाँले भन्नुभयो नि, हामीले उठाएका छौँ नि त त्यसरी। अब जहाँसम्म 12 बुँदेको प्रसङ्ग छ, 12 बुँदे नेपालका राजनीतिक दलहरूले गरे, जो जो राजनीतिक दलहरू त्यहाँ संलग्न थिए ती संलग्न राजनीतिक दलका नेताहरूले के भन्नुहुन्छ भने त्यसमा भारतीय पक्षको कुनै संलग्नता थिएन। यद्यपि हामीले दिल्लीमा गऱ्यौँ, नेपालमा गरे भए राम्रो हुन्थ्यो, कारणवश दिल्लीमा हुन पुग्यो, तर त्यसमा भारतीय पक्षको कुनै संलग्नता छैन भन्ने उहाँहरूको भनाइ छ। अब म त त्यहाँ थिइनँ हेर्नुहोस्।
यसमा जोडिहालेँ मैले। यसमा चाहिँ हाम्रो नेताहरूले भनेको कुरा मैले पनि सुने, तपाईँले पनि ठ्याक्कै त्यही नै भनिहाल्नु, तपाईँले भने झन् बढी आधिकारिक भयो। तर नारायणमान बिजुक्छेको भनाइ सायद तपाईँले पनि सुन्नु भएको छ, मैले पनि। फर्स्ट ड्राफ्ट त हिन्दीमा थियो है भन्नुभयो नि उहाँले, होइन?
अब यदि त्यस्तो थियो भने नेपालको शान्ति प्रक्रिया र नेपालको राजनीतिलाई दिशा निर्देश गर्ने कुरा यदि त्यो तपाईँले भन्नुभयो जस्तो स्थितिमा थियो भने त्यो नितान्त गलत हो। म आज पनि भन्छु, त्यो हामीले विवेक सङ्गत काम हामीले गर्दैनौँ यदि त्यस्तो भएको थियो भने। अब मलाई त मैले नेताहरूसँग सोद्धाखेरि मैले अघि जे भने त्यो तदनुकूल हो भनेर उहाँहरूले भन्नुभएको छ। तर यदि त्यस्तो थियो भने पनि त्यो बेला त्रुटि कुनै कमी थियो भने पनि हामीले त्यसको आलोचना गरेका छौँ।
निरन्तर नारायण
यदि त्यो हो भने त्यो गलत हो भनेका छौँ। अनि आज कसैले गल्ती गर्यो फेरि देशको चाहिँ स्वाभिमानलाई फेरि कमजोर बनाउने, अरूको हस्तक्षेपलाई निम्तो दिने किसिमका पत्राचार गर्ने कुरा गर्ने कुरामा विगतमा त्यस्तो त्रुटि थियो भनेर आज तिमीले गरे ल भइहाल्यो भनेर आँखा चिम्लाउन मिल्दैन नि।
मिलेन त्यो तपाईँको कुरामा मेरो सहमति यसमा, तर मैले यति मात्र इङ्गित गर्न खोजेको 12 मध्ये पनि त्यही गरेको नारायणमान बिजुक्छेले लगाएको आरोप पनि मैले सुनेको हुनाले तपाईँलाई ठ्याक्क राखेँ। अर्को कुरा, तपाईँ रक्षा मन्त्री उप प्रधानमन्त्री रहिरहँदाखेरि अर्को उप प्रधानमन्त्री हुनुहुन्थ्यो नि कमल थापा, उहाँले 4 मुद्दे लिएर त फेरि भारतमै जानुभएको थियो। फेरि
यो सञ्चार माध्यमका साथीहरूले मलाई सोध्नु भएको छ अरू प्रसङ्गमा पनि, तर तत्कालीन उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीजीले जुन चार बुँदे भनेको जुन चर्चा छ त्यो कुनै हाम्रो मन्त्री परिषदमा हामीले कुनै औपचारिक रूपमा कसैलाई पत्र पठाउने आशयबाट, छलफलबाट, कुनै सहमतिबाट त्यहाँ प्रस्तुत गर्ने गरी वा उहाँले पनि तदनुकूल औपचारिक रूपमा कसैलाई दिएको कुनै कुरा सत्य होइन, त्यो गलत कुरा हो।
ए सरकारी स्तरबाट गएको लगिएको होइन।
अब म अलिकति भन्दैछु यसमा। अब कतिपय मान्छेले भनेका छन् उहाँले अनौपचारिक रूपमा चार बुँदे आफ्नो तर्फबाट दिनुभयो भनेका छन्। उहाँ दिल्लीबाट फर्किने बित्तिकै म तपाईँलाई यो जानकारी गराउँछु र तपाईँ मार्फत सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूलाई पनि जानकारी गराउन चाहन्छु। मैले नै हो उहाँलाई प्रश्न के गरेँ भने यसरी चार बुँदा तपाईँले दिनुभयो त्यहाँ भन्ने प्रसङ्ग आयो, के हो यो? यदि नेपाल सरकारको तर्फबाट तपाईँ प्रधानमन्त्रीको हैसियतबाट यो गर्नुभएको भने यो एकदमै नितान्त गलत हुन्छ, के हो यो भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ। उहाँले भन्नुभएको थियो मैले त्यस्तो केही पनि गरेको छैन र नेपालमा जुन अहिले आन्दोलन भइरहेछ आन्दोलनको सन्दर्भमा र त्यहाँका मागका प्रसङ्गमा कुरा उठ्दाखेरि उहाँहरूका कुराहरूलाई, जायज कुराहरूलाई नेपाल सरकारले सुन्नलाई, छलफल गर्नलाई तत्पर छ भन्ने प्रसङ्गको मात्रै मेरो कुरा हो। मैले कुनै औपचारिक रूपमा त्यसरी कुनै बुँदा दिएर अनि त्यो बुँदामा यसो गर्छु यसो गर्छु मैले भनेको छैन भनेर उहाँले भन्नुभयो। पछि हामीले यहाँनिर सहमति गरेर संविधान संशोधन गर्ने क्रममा पनि तपाईँलाई थाहा छँदैछ संविधानका दुईटा धाराहरूमा मात्रै हामीले संशोधनको प्रसङ्ग गऱ्यौँ र कुरा अगाडि बढायौँ र त्यो कथित चार बुँदेको प्रसङ्ग कतै पनि त्यसपछि आएन।
हो, हिजो मात्रै आउनु भएको थियो टोपबहादुर रायमाझी, तपाईँ उप प्रधानमन्त्री हुँदा उहाँ पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँले पनि यही 4 बुँदेको प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो। त्यो त हामीले पनि हेरे हो, त्यो त हामीले पनि देखे हो नि भन्दै हुनुहुन्थ्यो उहाँले। फेरि
अब टोपबहादुर रायमाझीले देखेको उहाँहरूको बिचमा छलफल भएको छ भने मलाई थाहा छैन, किनभने म नथाहा पाएको कुरामा, कसैले भनेको कुरामा म यत्तिकै टिप्पणी गर्न चाहन्न, त्यो मलाई जानकारी छैन। तर एउटा कुरा म दृढताका साथ ढुक्कसँग के भन्न सक्छु भने त्यो कथित चार बुँदे त्यो कुनै मन्त्री परिषदको बैठकमा, कुनै हामी मन्त्रीहरूको कुनै बैठकमा, प्रधानमन्त्री सहितको कुनै छलफलमा न त्यसले कुनै प्रवेश पाएको विषय हो, न त्यो विषयको कुनै पत्राचार अहिले पनि हेरे हुन्छ नि त अभिलेख कहीँ छ भने, न सरकारतर्फबाट कहीँ पठाइएको कुरा हो। अनि त्यस्तो कहीँ अभिलेख नभएको, कोही सरकारले नगरेको कुरालाई अनि सरकारको प्रधानमन्त्रीले औपचारिक रूपमा लेखेको चिठीसँग दाँज्न र अनि आफूले गरेको कामलाई प्रतिरक्षा गर्ने कसैले प्रयास गर्छ भने त यो त निरर्थक अभ्यास मात्रै हो।
भनेपछि त त्यसो भयो भने त त्यति बेलाको उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीले ठुलै दुस्साहस गर्नुभएछ नि, व्यक्तिगत रूपमा ल भनेर त्यसरी पत्र दिनु भने त ठुलो दुष्काम गर्नुभएछ नि उहाँले।
होइन, त्यो त मैले उहाँले छलफल गर्दाखेरि मैले नेपाल सरकार तर्फबाट यस्तो हो भनेर कुनै औपचारिक रूपमा त्यस्तो दिएकै छैन भनेपछि अब उहाँको दुष्काम हो कि नकाम हो कि भनेर यहाँ मैले चर्चा गरिरहनुको त केही अर्थै भएन नि।
अर्को पनि छ नि, जस्तो उहाँ त दुईचोटि जानुभयो नि, भारत जानुभयो, एकचोटि यसै गरी 4 बुँदेवाला कुरा भयो, अर्कोचोटि एउटा बाबाजी मार्फत पनि त पुग्नुभयो नि त, उहाँ बाबाजीलाई भेट्न जान लाग्यो भन्दै पनि पुग्नुभयो।
होइन, बाबाजी मार्फत भेट्न गएको आदि गएको यसमा कुनै सरकारले कहीँ केही पनि भूमिका छैन। उहाँ परराष्ट्र मन्त्री भएको हुनाले विदेश भ्रमण गर्नु स्वाभाविक हो। अहिलेको कुटनीतिकै अर्को अर्थ लाग्ने गरेर विशेष दूत गए जस्तो त उहाँले गर्नुभएको होइन। अब परराष्ट्र मन्त्रीको हैसियतले जाँदाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने कुटनीतिमा यो ट्र्याक टू भन्ने प्रचलन छ अङ्ग्रेजीमा, र कतिपय होइन मैले बाबाजीको मलाई थाहा छैन, र कतिपय व्यक्तिहरू जो कुटनीतिको जानकारहरू या कसैसँग सम्पर्क भएका मान्छेहरूलाई कुनै कुराको सूचना पठाउन, जानकारी पठाउनुको लागि अनौपचारिक रूपमा कसैलाई काम लगाउने या कसैलाई माध्यम बनाएर खबर पठाउने कुरा त्यो प्रचलित नै छ त्यो कुरा।
त्यो बाबाजी ट्र्याक टु
तर त्यसमा कुनै व्यक्ति मार्फत या कुनै सरकारलाई हामी यसो गर्छौँ, गरौँ कि नगरौँ भनेर सोध्यो कसैले भने त्यो त गलत हुन्छ फेरि। तर सामान्य कोही मान्छेको समय छ कि छैन, के छ कि सम्पर्क गर्नुको लागि त्यो हो भने त्यो मलाई थाहा छैन, अरू कुरा मलाई जानकारी छैन।
मतलब भनेको तपाईँलाई पनि जानकारी नभइकन प्रधानमन्त्रीले सिधै परराष्ट्र मन्त्रीजीलाई पठाउनु भएको रहेछ क्यारे।
होइन, त्यो त काल्पनिक कुरा भयो। अब तपाईँले जुन कुरा मेरो जानकारीमा छैन होइन, परराष्ट्र मन्त्रीले जाने कुरा त स्वाभाविक हो नि।
तर गएको कुरा त तपाईँलाई पनि थाहा भएको कुरा हो, मलाई पनि थाहा भएको कुरा
अहिले भन्नुहोस् न, मैले
होइन। तर त्यो बाबाजी होइन, बाबाजीलाई भेटेको कुराको उहाँको व्यक्तिगत सम्बन्धको कुरा थिएन नि, राष्ट्रको कुरा थियो
होइन बाबाजीलाई त अब बाबाजीलाई त एउटा के धार्मिक कार्यक्रममा जान्छु उहाँले भन्नुभएको थियो।
भन्नुभएको हो।
अब त्यो धार्मिक कार्यक्रममा जाँदा कुनै मन्दिरमा बाबाजी रहेछ र बाबाजीसँग भेट हुँदाखेरि भेट भएछ भने त्यो त कुनै आश्चर्य कुरा भएन नि।
तर 2 दिनपछि
अब मान्नु कोही मान्छे पशुपतिनाथमा गयो भने पशुपतिनाथमा पुजारीसँग भेट हुन्छ भने त के को आश्चर्य कुरा भयो?
तर बाबाजीलाई भेटिसकेपछि उहाँको अभिव्यक्ति त्यही थियो नि होइन। यो भन्न त व्यक्तिगत भेट भनिएको थियो, तर यो सम्बन्ध सुधारको लागि थियो भनेर उहाँले आफैले बोल्नुभयो नि। फेरि
मैले तपाईँलाई भने कुटनीतिमा के हुन्छ भने कहिलेकाहीँ कसैसँग चिने जानेको मान्छे छ भने त्यो चिने जानेको मान्छेको माध्यमबाट कुनै मान्छेको समय आदि अलिकति कुरा नमिलिरहेको बेलामा त्यो गर्ने कुरा त त्यो गलत हो भनेर कसैले पनि भन्दैन दुनियाँमा, त्यो बेग्लै कुरा हो। अहिलेको प्रश्न के हो भने त्यो र यसको तुलनै गर्न मिल्दैन। उहाँले परराष्ट्र मन्त्रीको हैसियतले उहाँको कर्तव्य हुन्थ्यो कुटनीति सञ्चालन गर्नु देशको हितमा। अहिले त के भयो भने देशका उप प्रधानमन्त्री भइसकेका व्यक्तिले उप प्रधानमन्त्रीको हैसियतले उहाँ सरकारको भ्रमण गरेर जानुहुन्छ भने त हामीलाई आपत्ति छैन नि। नेपालको सुन्नु, नेपालको हितमा नेपालको कन्सर्नमा कुराकानी गर्नुको लागि सम्बन्ध अझ राम्रो बनाउनुको लागि उप प्रधानमन्त्रीको हैसियतले जाँदाखेरि त हामीले केही भन्दैनौँ नि।
प्रधानमन्त्री
तर उहाँहरू त उप प्रधानमन्त्री पदमा बस्ने अनि विशेष दूतको कल्की जोडेर मानौ कि नेपालमा नेपालको संविधान जारी गरिसकेपछि पनि नेपालको स्थिति सामान्य छैन है, असामान्य स्थिति छ भनेर देश दुनियाँलाई सन्देश दिने गरी जुन गरेको कामप्रति हाम्रो आपत्ति हो।
उहाँ त विशेष दूत भएर जानुभयो र प्रधानमन्त्रीले खटाउनु भयो नि।
त प्रधानमन्त्रीले खटाउँदाखेरि उप प्रधानमन्त्रीले उप प्रधानमन्त्री भएर जानु पर्यो नि त। उहाँहरू कर्मचारी या कुनै नागरिक समाजको मान्छे भएदेखि विशेष दूतको कुरा आउँथ्यो। अनि विशेष दूत भनेको मैले भनिहालेँ नि त, खास कामको लागि, खास समयको लागि, खास मान्छेसँग भेट्न गइन्छ। तर दुनियाँलाई सबैलाई थाहा छ, हामीलाई नेपाली काङ्ग्रेसका तर्फबाट उप प्रधानमन्त्री रहनुभएका व्यक्तिले दिल्लीमा गएर काङ्ग्रेस र काङ्ग्रेस आईको सम्बन्ध कसरी विस्तार गर्ने पनि भनेर कुराकानी गरेर आउनु भएको छ। कि त्यो विशेष दूतको काम त्यही हो त? त्यसैले विशेष दूतको कूटनीतिक मर्यादा र कूटनीतिक कामलाई नै गलत अर्थात् लाग्ने गरेर दुरुपयोग गरिएको छ यहाँनिर। आपत्ति त्यसमा मात्रै होइन,
राजनीतिक मान्छेले राजनीतिक कुरा गरे त फेरि के खराइ हुन्छ?
त्यस्तो होइन। तर राजनीतिक मान्छेले राजनीतिक कुरा गर्नलाई त मैले अघि भनिहालेँ नि, पार्टीको कुरा गर्नु हो भने उहाँ पार्टीको नेता भएर जानलाई हामीले आपत्ति जनाएका छैनौँ। र उप प्रधानमन्त्री हो उहाँ, उप प्रधानमन्त्री भएर गएर सरकारको सामान्य कुरा गर्नलाई त हामीले आपत्ति कहाँ जनाएका छौँ त?
अर्को एउटा
हामीले त नेपालको संविधान निर्माणको प्रसङ्गमा, नेपाललाई व्यवस्थापन गर्ने प्रसङ्गमा नेपालले लामो समयदेखि भोगिरहेको पीडालाई फेरि बल्झाउने र त्यही बाटोमा हिँड्ने सङ्केतको मात्रै विरोध गरेका हौँ नि हामीले।
प्रधानमन्त्री भन्दै हुनुहुन्छ कि यसैको अन्त्यमा जो भारत भ्रमण उहाँको तय भएको छ, त्यसभन्दा अगाडि नै संविधान संशोधनको विधेयक चाहिँ संसदमा प्रस्ताव दर्ता गरेर जाने भनेर उहाँले गरिदिनु, त्यसमा अब तपाईँहरूको भूमिका के रहन्छ?
यो विदेश भ्रमणसँग उहाँले संविधान संशोधनको कुरालाई जोड्ने कुरा यही हो आपत्तिजनक कुरा भनेको। यो कुनै चाहे भारत भन्नुहोस्, चाहे चीन भन्नुहोस्, चाहे अमेरिका, जोसुकै देश भन्नुहोस्, अनि त्यो देशमा भ्रमण गर्ने कुरासँग संविधान संशोधनलाई किन जोड्ने, के कारणले जोड्ने, किन जोड्ने? यसमा हाम्रो भनाइ के छ भने उहाँ जानुहोस्, ठिक छ, भारत जानुहोस्, चीन जानुहोस्, कहाँ कहाँ जानुहुन्छ, सरकारले नेपाल र त्यो तत्त देशको बिचमा सम्बन्धलाई अझ बलियो बनाउने, समुद्र बनाउने, संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तको आधारमा नेपालीको स्वाभिमानलाई अझ अभिवृद्धि गर्ने गरी, हित हुने गरी काम गर्नुहोस्, त्यसमा त हाम्रो सकारात्मक दृष्टिकोण हुन्छ। तर म फलानु दलसँग यस्तो कुरा गर्छु, कुरा गरेर मात्रै फलानु देशमा गएर त्यहाँ अनि हजुर यस्तो गरेर आएँ भन्ने अर्थमा प्रस्तुत हुन्छु भन्ने जस्तो गर्ने, म संविधान संशोधनको यो धारा मैले यो गरेर आएँ अब त गदगद हुनुहुन्छ कि भन्ने अर्थ लाग्ने गरिकन सन्देश प्रवाहित गर्ने, यो कुरा त आपत्तिजनक नै हो।
तर
कुनै पनि सार्वभौम सत्ता सम्पन्न देशका देशभक्त नागरिकले यस्तो कुराको समर्थन गर्न सक्दैन।
अर्थ यस्तो लाग्छ, अब यो त फेरि यसरी नै हेर्न सकिने भने जस्तो भारत भ्रमणभन्दा अगाडि संविधान संशोधनको प्रस्ताव दर्ता गरेर गए भारतलाई मनाउनको लागि, फकाउनको लागि भन्ने अर्थ लाग्ने भयो, फर्केर आएपछि उसको आदेश पालना गर्न आँटेछ भन्ने अर्थ लाग्ने भयो, जे गरे पनि सुख नहुने भयो नि त।
म यसलाई तेस्रो किसिमले भन्छु, यदि संविधान संशोधन नेपालको हितमा, नेपाली जनताको हितमा, हाम्रो राष्ट्रिय एकताको लागि र राम्रो आशयका साथ गर्न खोज्नु भएको रहेछ भने उहाँहरूले हामीले यो कुरा गर्न खोज्दैछौँ भनेर पहिले राजनीतिक दलसँग, प्रमुख विपक्षीसँग छलफल गर्ने कि एउटा देशको भ्रमणसँग जोडेर पछि गरेर आउँ भने त्यसले सिकाएको भन्लान्, अगाडि गरेर जाउँ भने यसो भन्लान् भनेर त्योसँग जोडेर अनावश्यक त्यसलाई विवादको विषय किन बनाउनु खोजेको?
यो संविधान संशोधन होइन, यो संविधान होइन, संविधान संशोधनको विषय जुन छ नि, यो त तपाईँहरूले पनि स्वीकारेको विषय हो नि, होइन र?
म अलिकति यसलाई म पूर्णता दिउँ। होइन, हामीले के स्वीकारेका छौँ भन्दाखेरि यदि कुनै विषय नेपालको हितमा छ, हामीले संविधान निर्माण गऱ्यौँ, कहीँ त्रुटि कमी भएका छन् भने संविधान भनेको त्यो अपरिवर्तनीय, त्यो चलाउनै नहुने होइन भन्ने कुरा मात्रै हामीले स्वीकार गरेका हौँ।
होइन, त्यो आन्दोलन
तर म यसमा एउटा अलिक कुरा पुरा गरौँ। तर हामीले के भनेका छैनौँ भन्दाखेरि हामी 7-7 वर्षसम्म जे कुराका लागि लड्यौँ संविधान सभामा, हामी मात्र होइन, नेपाली काङ्ग्रेस र पछिल्लो कालमा माओवादी अहिलेको केन्द्र पनि त्यसको समर्थनमा आयो। त्यो के थियो भने 125 जाति समुदाय भएर 123 भाषा बोलिने देशमा जातीय आधारमा प्रदेशहरूको निर्माण हुन सक्दैन। एक। दोस्रो, तराई र पहाडलाई मनोवैज्ञानिक रूपमा र राजनीतिक रूपमा विभाजन गर्ने गरी कथित दुईटा राष्ट्रियताको कुरा गरेर तराई र पहाड कुनै पनि किसिमले एक इन्च पनि मिल्न नहुने भन्ने कुरालाई प्रश्रय दिने गरिकन संविधानमा कुनै व्यवस्था हुन सक्दैन भन्ने कुरामा हामी अड्यौँ र त्यो कुरामा अन्तत माओवादी केन्द्र पनि सहमत भएर त्यो संविधान आयो। अब उहाँहरूले त्यही फेरि ल्याउनु खोजेको हो कि के खोजेको हो? अनि संविधान संशोधनको कुरा भनेको आँखा चिम्लेर के संशोधन गर्नु खोजेको हो त्यो पनि थाहा छैन, के गर्नु खोजेको हो त्यो पनि थाहा छैन, अनि यत्तिकै समर्थन गर्ने
होइन, यहाँनिर होइन, जस्तो 36 पटक त तपाईँहरूले वार्ता गर्नुभयो नि त आन्दोलनकारी मधेस मोर्चासँग, त्यहाँ त उनीहरूले प्रशस्तचोटि तपाईँहरूलाई आफ्नो कुराहरू टेबलमा राखे होला नि त।
गऱ्यौँ। त्यो आफ्नो कुरा टेबलमा राखे। म त कार्यदलको संयोजक नै हुँ त्यति बेला सरकारको तर्फबाट।
र त हो, अहिले संशोधन गर्न खोजे पनि त त्यही कुरा त होला होइन त?
मैले अब हामीले अनुमान कसरी कल्पना गर्ने? हामीले त्यति बेला जुन कुराहरू उहाँहरूले भन्नुभयो, अहिले म तपाईँ सरकार अविच्छिन्न उत्तराधिकारवाला हो, तर के हुन्छ भने तपाईँले देखिहाल्नुभयो, अविच्छिन्न उत्तराधिकारवाला सरकारले पनि पहिले गरेका सरकारका कुरा हाम्रो देशमा छिन्न भिन्न गरिदिने, त्यसलाई प्रचलन भन्नुहोस् या कुप्रचलन भन्नुहोस्, छँदैछ नि देशमा।
होइन, सरकार भने त लिगेसी नै बोक्ने कुरा हो। यो चाहिँ कुनलाई इङ्गित गर्नुभयो फेरि?
अब त्यतातिर नजाउँ, म तपाईँको संविधान संशोधनकै कुरा र हामीले गरेका कुरामा जान्छु। त्यति बेला मधेसी मोर्चाका नेताहरू र गठबन्धनका नेताहरूसँग कुराकानी हुँदाखेरि हामीले तपाईँहरूले समानुपातिक समावेशी भन्नुभयो, हामीले 4 महिनाभित्रै संशोधन गर्ने कुरा गऱ्यौँ।
त्यही त होइन, त्यही त मोर्चाले
जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छँदै थियो, यद्यपि दुईटै कुरा हामीले त्यो पनि गऱ्यौँ। म यहीँनिर एउटा कुरा भन्छु, नेपाली जनतालाई पनि जानकारी गराउँछु र सबैलाई म भन्न चाहन्छु, नेपाल यस्तो देश हो, संसारमा कहीँ नभएको सेना र गुप्तचरमा समेत समानुपातिक समावेशी आधारमा भर्ती हुन्छ नेपालमा। यो कहीँ छैन, भारत, अमेरिका, जापान कहीँ छैन, चीन। अनि त्यो समेत भएको संविधान हुँदाहुँदै तैपनि उहाँहरूले पनि भाषा यो मिलाउनु पर्यो, यस्तो भएपछि सबै कुरा समाधान हुन्छ भनेपछि हामीले 4 महिना पुग्दै संशोधन गऱ्यौँ। त्यसपछि उहाँहरूसँग वार्ता हुँदा हामीले बारम्बार उहाँहरूलाई प्रश्न गऱ्यौँ, तपाईँहरूको अधिकार कुन धाराले कसरी कुण्ठित गर्यो भन्नुहोस्। त्यही कुरा नमिलेर त हामीसँग तपाईँले भने जस्तो 36 पटक वार्ता भएर पनि कुरा मिलेन नि त। अनि अहिले अबको यो सरकारले, प्रधानमन्त्रीजीले सर्वस्वीकृत संविधान बनाउने रे। सर्वस्वीकृत संविधान भारतमा थियो जारी हुँदा 65% को मात्रै समर्थन थियो, त्यो अमेरिकामा थियो 52% को मात्रै समर्थन थियो। अनि नेपालमा संविधान सभामा भागै नलिने, बहिष्कार गर्ने राजनीतिक दलका नेताहरू पनि यहाँ बाहिर छन्। अनि उहाँ सर्वस्वीकृत संविधान बनाउँदा कि उहाँहरूले पनि समर्थन गर्नुहुन्छ अहिले?
त्यसो भए अहिले
अनि म यहाँनिर एउटा गम्भीर गम्भीर प्रश्न उठाउँछु। अब सर्वस्वीकृत नभइकन यो संविधान कार्यान्वयन हुँदैन भनेर उहाँहरू भाषण गरिरहेको मैले सुनेको छु। अब त्यसो भए त संविधान सभा बहिष्कार गर्ने उहाँहरूले त मान्नु भएको छैन, उहाँहरूले पनि स्वीकृत गर्नु पऱ्यो नि त, उहाँहरू पनि त नेपाली जनता हो नि। सर्वस्वीकृत भने त उहाँहरूको पनि स्वीकृति चाहियो। अनि कतिपय तराईमा गुरिल्ला युद्ध चलाउँछन् भनेर कता गोप्य रूपमा तालिम लिएको भन्ने पनि हामी बेला बेलामा सुन्न पाउँछौँ। अब उहाँहरूले सर्वस्वीकृत गर्नुहुन्छ त? अनि सर्वस्वीकृति नभई यो संविधान कार्यान्वयन हुँदैन भने सर्वस्वीकृति यो हुँदैन, सर्वस्वीकृत अनि कार्यान्वयन गर्नु पर्दैन भनेर कतै षड्यन्त्र त छैन भनेर प्रश्न उठाउनु पर्ने अवस्था खण्ड त्यसैले उत्पन्न भएको हो।
यसको अर्थ त यो आयो नि त फेरि, यसको अर्थ के आयो भने तपाईँहरू सरकारमा रहँदाखेरि पटक पटक वार्ता गर्नुभयो, संविधान जारी भए लगत्तै कहीँ त्यस्तो गुन्जाइस छ भने संशोधनको लागि हामी तयार छौँ भनेर त्यति बेलै प्रेस मिट गर्नुभयो। हामीलाई के लागेको थियो भने तपाईँहरू तिनै दल चाहिँ संशोधनको लागि पनि खुल्ला हुनुहुन्छ भन्ने लागेको थियो। अहिले यसो तपाईँको कुरा सुन्दाखेरि त अस्ति तपाईँहरूले गरेको वार्ता मोर्चासँग त अलिकति बडा दुराशयुक्त रहेछ र त्यो अल्मलाउने खालको रहेछ भन्ने पनि बेला आयो नि त त्यसो भए।
होइन, वार्ता दुराशयुक्त रहेछ भन्ने कुरा एकदमै गलत हो।
होइन
राम्रो आशयले यदि कुनै क्षेत्र, तराई क्षेत्रका जनता भन्नुहोस्, तराई म अलिकति यसलाई तपाईँको प्रश्न आइसकेपछि म भन्छु, तराई क्षेत्रमा त्यहाँका धेरै ठुलो सङ्ख्याका जनताहरू देशभक्त छन्।
होइन होइन, यति धेरै
उनीहरू यो देशको उन्नति प्रगतिमा आफ्नो प्रगति भएर चाहन्छन् भन्ने कुरा हामीलाई राम्ररी थाहा छ। हामी उहाँहरूको त्यो विचारको कदर गर्छौँ र त्यही भएर सुन्नु न, त्यही भएर हामीले कदर गर्छौँ र त्यही भएर नेकपा एमाले थुप्रै ठाउँमा जितेको छ र कसैले तराईको हामी मात्रै जिम्मेवार हो, अरू तराईको आवाज होइन भने कसैले भन्छ भने त्यो सत्य होइन।
नभए त अस्ति त्यो तिलाठीमा किन लड्थे?
त्यसकारण हामीले राम्रो आशयका साथ गऱ्यौँ र हामीले त्यसैले राम्रो आशयका साथ के प्रश्न गऱ्यौँ भने संविधानको कुन धारा, कुन दफा, कुन व्यवस्थाले कसको अधिकारलाई कसरी कुण्ठित गरेर देखाइदिनुहोस् न।
यो चाहिँ नबुझेर सोध्या कि अल्मल्याउनको लागि?
अल्मल्याउनलाई होइन, मान्छेको साँच्चीकै उहाँलाई लाग्यो के रहेछ भनेर उहाँको कुरा थाहा पाउनलाई सोधेको।
यो चाहिँ मोर्चाको नेता र माओवादीको नेताहरू चाहिँ के भन्न थाल्नु भएको रहेछ नि, एमाले न्यु खोज्न थाल्यो यसरी प्रश्न गरेर भन्दो रहेछ नि कि अहिले।
अब त्यसरी न्यु खोज्न थाल्यो भने उहाँहरूले संविधान किन जारी गर्नुभयो त? यदि हामीले यसरी सोद्धाखेरि संविधानलाई देशको हित अनुकूल हुनुपर्छ भन्ने कुरामा हामीले आफ्नो आवाज उठाउँदा न्यु खोजेको हो भने उहाँहरूले त्यति बेला संविधान जारी किन गर्नुभयो त?
त्यसो भए
त्यसै बेला नगरे भइहाल्थ्यो नि। म भन्छु त्यही बेलामा मधेसी मोर्चासँग सम्बद्ध नेताहरूले यो संविधान मान्दैनौँ भनेर संविधान सभा बहिष्कार गरेको होइन। अनि त्यति बेला काङ्ग्रेस र माओवादीका नेताहरूले किन संविधान जारी गरेको त? अनि संविधान उहाँहरू त्यसो भए
तपाईँहरू अहिले यति रिजिड हुनुहुन्छ भन्ने उहाँहरूलाई हिजो लागेको थिएन होला नि त।
के त्यत्रो 7 वर्षसम्म नलाग्ने भने त्यसो भए त अब मैले अर्को शब्द प्रयोग गर्नुपर्ने हुन्छ, किन गरौँ?
गर्नु न।
त्यसो भए या त के भन्नु पर्यो भन्दाखेरि कुरा बुझेकै थिएनौँ हामीले, त्यति बेला हामी कुरा बुझ्ने स्थितिमा थिएनौँ भन्नु पर्यो कि अहिले आएर के भन्नु पर्यो भने त्यति बेला हामीले गल्ती गऱ्यौँ, अब गर्नुपर्ने त यस्तो रहेछ भनेर कि नेपाली जनतालाई भन्नु पर्यो। त्यो होइन कुरा। कुरो के हो भन्दाखेरि त्यो होइन, म अब यसको अन्तर्य तपाईँलाई भन्छु, त्यस्तो केही पनि होइन।
त्यस भए अहिले
कुरो के हो भन्दाखेरि यो दुःखका साथ भन्नुपर्छ मैले, सत्ताको खेलमा, यो सबै सत्ताको खेलमा सत्तामा जाने, अब त्यसलाई स्वार्थ भन्नुहोस्, आशय भन्नुहोस्, मनसाय भन्नुहोस्, उद्देश्य भन्नुहोस्, ध्येय भन्नुहोस्, जे भन्नुहुन्छ, त्यसलाई साधना गर्नुको लागि उठाइएका यी कुराहरू मात्रै हुन्। नभए होइन, सरकारका मान्छेले जुन किन त्यस्तो भन्यो भन्नुभयो नि, किन अहिले संशोधनको कुरा गर्यो भन्नुभयो, संशोधनको प्रसङ्ग उहाँले त्यो बेला त्यो उद्देश्यले गर्नुभएको हो।
मोर्चाले, मधेसी मोर्चाले कि माओवादीले? ए मतलब यसलाई यसरी टुङ्ग्याउँछु होइन, यसरी
म तपाईँलाई भन्छु, पुष्पकमल दाहालजीले संविधान जारी भइसकेपछि टुँडिखेलमा नभए तपाईँले क्यासेट बजाइदिनु नि त नेपाली जनतालाई आज भरे बेलुकी कल्याण हुन्छ सबैको। उहाँले त्यहाँबाट एउटा गीतबाट उहाँले आफ्नो भाषण सुरु गर्नुभयो र उहाँले के भन्नुभयो भने हामी कसैका प्यादा होइनौँ, नेपाली जनता आफ्नो विवेक अनुसार आफ्नो स्वतन्त्र निर्णय गर्छ।
सुरु गर्नुभएको थियो।
अनि त्यसो भनेर जारी गरेको संविधानलाई अहिले असोज 3 गतेलाई कालो दिन मनाउँछु भन्नेहरूलाई साथमा लिएर सत्तापक्ष बनाएर एमाले न्यु खोज्यो भन्यो भने उहाँको त्यो भाषण र अहिले उहाँले भनेको कुरालाई एकै ठाउँमा राखेपछि कुन चाहिँ पुष्पकमल दाहाल हो भनेर छुट्याउन गाह्रो हुन्छ कि सजिलो हुन्छ?
तर त्यो भूखण्ड, तर त्यो भूखण्डमा आवाज उठेको छ, संशोधनको कुरा उठेको छ, हाम्रा मागहरू पुरा भएका छैनन् भनिएको छ, सम्बोधन त कहीँ त हुनुपर्छ नि।
त्यो भूखण्डमा संविधान संशोधन गर्नु हुँदैन। केही नेताहरूले आफ्नो स्वार्थको लागि हामी तराई पहाडलाई अलग्याउन खोजेका छन् भन्ने आवाज पनि तपाईँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न?
त्यो नेकपा एमालेसँग सम्बद्ध नेताहरू परे।
अब त्यो त यो अनि नेकपा एमालेसँग सम्बद्ध नेता भएपछि ऊ तराईको नठहरिने, अर्थात् मोहन वैद्यजीसँग सम्बद्ध भएपछि ऊ नेपाली नठहरिने, उसको आवाज तराईको नहुने, अनि त्यहाँबाट कसैले म गुरिल्ला युद्ध गर्छु भनेपछि त्यो मात्रै तराईको आवाज हुने, यस्तो तर्क गर्ने हो भने त यसको औषधि नै हुँदैन। हेर्नु,
तर यो 6 महिना आन्दोलन भएको थियो भन्ने कुरा पनि त हामीले बिर्सिनु भएन नि।
त्यो आन्दोलन दोस्रो संविधान सभामा जो व्यक्तिहरूले पहिलो संविधान सभामा देशलाई तराई पहाड अलग्याउने आवाज दिएर संविधान सभाको पहिलो कार्यकाल असफल गर्ने कुरामा भूमिका खेले, ती व्यक्तिहरूलाई त्यही तराईका जनताले हरायो भन्ने कुरा पनि त बिर्सिनु भएन नि।
तपाईँले यो कुरा भन्दाखेरि चाहिँ के पनि बुझाइरहेछ भने यो सुदूरपश्चिमसँग जोडिएको छ, यो अखण्डसँग जोडिएको छ, भीमरावले चाहिँ मान्दैनन् यसमा भन्ने पनि रहेछ क्या फेरि।
एकदमै गलत हो। यो सुदूरपश्चिममा जोडिएको होइन, यो अखण्ड सुदूरपश्चिममा जोडिएको होइन, यो अखण्ड नेपालको स्वाधीनतासँग जोडिएको हो। अब नेपालको स्वाधीनता र अखण्डता मान्दिनँ भन्यो भने देशभक्त जनताले धारे हात लगाइहाल्छन्। अनि भीमरावले सुदूरपश्चिमको लागि मात्रै गरे भनेपछि यो व्यक्तिगत रहेछ भनेर मूल विषयबाट, मूल कुराबाट मान्छेको ध्यान अन्त मोड्नको लागि गरिएको कुप्रचार मात्रै हो।
त्यसो भए संविधानको संशोधन अहिले हुँदै छैन।
होइन, यो संविधान संशोधन हुँदैछ भन्ने नै मलाई थाहा छैन के विषयमा। अब म त अहिले तपाईँसँग जुन छलफल गरिरहेको छु नि, वास्तवमा यो काल्पनिक छलफल जस्तो लागेको छ। किनभने अस्ति बालुवाटारको बैठकमा हामीले प्रधानमन्त्रीजीलाई भन्यौँ, तपाईँले संविधान संशोधनको प्रसङ्गको कुरा गरेको हामीले सुन्यौँ, केमा संशोधन, किन संशोधन, कुन धारामा, कसरी, त्यो हामीलाई जानकारी गराउनुहोस् न यहाँ भन्दाखेरि उहाँले नेपाल सरकार तर्फबाट अहिले मेरो केही पनि छैन भन्नु, म फेरि बैठक बोलाउँछु भन्नुभयो। अनि यहाँ हामी यत्रो लामो छलफल सरकारले नै हामीलाई केही दिएको छैन, के गर्ने भन्ने थाहा छैन। अब यसैमा यो त कस्तो भने कहिलेकाहीँ स्याडो बक्सिङ भन्छ नि, छायामा मुक्का हाने जस्तो हुन्छ क्या।
त्यसपछि सरकारले प्रस्ताव ल्याएपछि तपाईँहरूको जवाब त्यसपछि आउँछ होइन?
होइन, सरकारले कुन आशयबाट के गर्न खोजेको बुझेपछि हामी तदनुकूल आफ्नो विचार भन्छौँ।
आशय त बुझ्नु भयो होला नि कि भारतको लागि राजदूत नियुक्ति गरेकोबाटै अलिकति बुझिसक्नु भयो होला नि सरकार कसरी प्रस्तुत हुँदैछ भनेर।
अब सरकारले गरेका काम कारबारलाई हामी विश्लेषण गर्छौँ, तर तपाईँले संविधान संशोधनको विषय भन्नुभयो हुनाले त्यो कुरालाई धेरै कुरासँग जोडेर अनि आफै मनमा अनेक परिकल्पना गरेर काम गर्नु त्यति यथार्थपरक हुँदैन। त्यो ठोस आएपछि अनि त्यही रूपमा हाम्रो प्रस्तुति र कुरा हुन्छ।
राजदूतको सन्दर्भमा केही टिप्पणी छ तपाईँको?
अहिले राजदूतको सन्दर्भमा मैले सर्वोच्च अदालतको एउटा स्टे अर्डर, अर्थात् अहिले अर्को निर्णय नहुँदासम्म यो काम नगर्नु भनेर सर्वोच्चले आदेश दिएको छ निर्देशनात्मक रूपमा सरकारले भन्ने मैले सुनेको हो। अब सर्वोच्च अदालतले निर्देशनात्मक त्यो आदेश दिँदा दिँदै राजदूत नियुक्त गर्ने काम गर्दा कानुनी शासन मान्ने नेपाली काङ्ग्रेसको सिद्धान्त कहाँ गयो? म कानुनी शासन मान्छु भनेर राष्ट्रपति कार्यालयमा शपथ लिने प्रधानमन्त्रीको त्यो कुरा कहाँ गयो भन्ने गम्भीर प्रश्न चाहिँ उठ्छ, एकदमै उठ्छ त्यो कुरा। सर्वोच्च अदालतको निर्देशनात्मक कुरालाई सरकारले नमानेर ठाडै उल्लङ्घन गर्छ भने अनि कानुनी शासन र संविधान कार्यान्वयनको कुरा के हुन्छ भनेर प्रश्न त उठ्ला नि।
प्रश्न त उठ्ने भयो, तपाईँहरूले चाहिँ के भनेर उठाउनुहुन्छ?
होइन, त्यो त अब भर्खरै उहाँहरूले गर्नुभएको छ। मैले सर्वोच्चको फैसलाको कुराको अहिले तपाईँलाई सन्दर्भ ल्याएँ।
हो,
हामी सबै कुरा हेर्छौँ नि, हेर्छौँ, उहाँहरूसँग कुरा त भइहाल्छ नि।
अब
र संसद पनि यहीँ छ, नेपाली जनता पनि यहीँ छ, देश यहीँ छ, उहाँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ नि।
सबैजना यहीँ छ हामी।
अनि त्यो प्रसङ्गमा कुरा आइहाल्छ नि। मैले त्यो प्रसङ्गमा भनेको
यो मानेमा चाहिँ तपाईँहरूले रोक्ने कोसिस गर्नुहुन्छ। अब
होइन। हामी त पहिले त्यो तथ्य यथार्थमा जान्छौँ, सर्वोच्चले के फैसला गरेको थियो, सरकारले कहाँ कहाँ उल्लङ्घन गर्यो, अनि राजदूतको प्रसङ्गमा के भएको छ, त्यो हेरेपछि त्यसलाई तदनुकूल उचित ठाउँमा उचित किसिमले जिम्मेवार प्रतिपक्षको हैसियतबाट र नेपालको देशभक्त पार्टी र नागरिकको हैसियतबाट हामी कुरा गरिहाल्छौँ नि।
तपाईँको अभिव्यक्ति थियो नि होइन, राजदूतले भारतमा बसेर चाहिँ देशप्रति घात गरे भन्ने होइन?
होइन, त्यो त व्यापक पत्र पत्रिकामा तथ्यहरू आएपछि त्यो तथ्यहरूले त्यो कुरा देखाएको कुरालाई मैले नेपाली जनतालाई जानकारी गराइदिएको
त कारबाही चाहिँ गर्नु भएन क्या फेरि? कारबाही अब घात गरेको मान्छेलाई त कारबाही गर्नु पर्थ्यो नि।
होइन। कुनै व्यक्तिले कुनै काममा जिम्मेवारी पठाएको छ भने त्यो व्यक्तिले त्यो जिम्मेवारी पुरा नगरेपछि जिम्मेवारीबाट झिक्दिनु नै कारवाही हो नि।
आज यसो लाग्दैन त्यो अलिक हताशामा गरिएको निर्णय रहेछ जस्तो लाग्दैन?
थिएन।
कुटनीतिमा त्यति जल्दीबाजीले पनि
नेपाल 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 यति अप्ठ्यारो अवस्थामा थियो, नेपालमाथि अघोषित नाकाबन्दी थियो। त्यो अघोषित नाकाबन्दीलाई ताली बजाउनलाई मितेरी पुलमा अमितेरी काम गरेर तेरा डन्डा हाल्नेहरू थिए। त्यस्तो अवस्थामा नेपालको प्रतिनिधि हो भन्ने व्यक्तिले नेपालको आवाज, नेपालको हित अनुकूल काम गर्नुको साटो अन्यथा गर्यो भने त्यो अन्यथा तपाईँ नगर्नुहोस्, घर बस्नुहोस् भनेपछि कारबाही नै त्यही थियो र त्यो कुनै हताशा नभएर त्यो काम नेपालको तत्कालीन अवस्थामा हितलाई रक्षा गर्नुको लागि गर्नुपर्ने काम हो। किनभने नेपालबाट राजदूत भएर जाने व्यक्तिले त्यो चाहे कुनै पार्टीको सिद्धान्त मान्ने होस् चाहे नमान्ने होस्, विदेशमा बस्दा म नेपाली हुँ भन्ने कुरा सोचेर नेपालको सर्वोत्तम हितमा जस्तो सुकै परिस्थितिमा पनि उसले काम गर्नुपर्छ। र युद्ध भइरहेका देशहरूमा पनि त्यस्तो दूतलाई त युद्ध मोर्चामा गएर कुरा गर भन्यो भने पनि उसले बन्दुकको अगाडि पनि आफ्नो देशको हितमा काम गरेको आज मात्रै होइन, हेर्नुहोस्, पहिले धेरै प्राचीन कालदेखिको यो प्रचलन हो।
त्यही त, गल्ती त कहीँबाट भएको छ नि कि त्यति बेला तपाईँहरूले हतारमा निकालेर गल्ती भएको छ कि अथवा त्यस्तो घात गर्ने व्यक्तिलाई अहिले फेरि नियुक्ति गरेर गल्ती कहीँ त भएको छ नि?
हामीले गल्ती गरेका छैनौँ। अब अहिले गरेका छ कि छैन भन्ने कुरा नेपाली जनताले मूल्याङ्कन गरून् र व्यक्तिका काम कारबाहीहरू हेरुन्, त्यसका परिणाम हेरुन्, तथ्यमा जाउन्। म कसैलाई यत्तिकै तथ्यहीन किसिमले आरोप लगाउनुपर्छ भन्ने पक्षमा छैन। नेपाली जनता यतिका मानिसहरूले हेरिराखेका छन् नि, मूल्याङ्कन गर्नु
तपाईँहरूकै पार्टीबाट पनि असन्तुष्टि आएको थियो नि, यति हतार त गर्नुहुन्थेन, कुटनीतिमा त धन हुन्थेन भनेर।
होइन। कुटनीतिमा त ठिक समयमा ठिक पाइला चालेन भने देश त झनै अप्ठ्यारोमा पर्छ। कुटनीति र युद्ध भनेको यस्तो क्षेत्र हो जहाँ तत्काल राष्ट्रिय हितमा निर्णय गर्नुपर्छ। ती दुईटा क्षेत्र त्यस्ता हुन्। त्यस कारणले गर्दा कसले कहाँ के भन्यो भन्नेमा अब जानुभन्दा पनि हामीले राष्ट्रको हितलाई नै ध्यानमा राखेर त्यति बेला निर्णय गऱ्यौँ।
त्यसो भए
अब अहिलेको निर्णय कूटनीतिक क्षेत्रका ज्ञाता र यो देशका यतिका नागरिक छन् नि त, देशभक्त नेपालीहरू, देशभक्त नेपालीहरूले यसको मूल्याङ्कन गर्ला, यसका परिणामहरूलाई पनि हेरौँला नि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।